लाउन हेलिकप्टर दुर्घटना भयो छामा छामा भनेर।
हेलिकप्टर दुर्घटना भएको दुर्घटनास्थलमा आएका छौँ।
म त्यहीँ थियो गोठालो, अनि यहाँबाट यसो आएर त्यहाँ खस्यो, अनि आफ्नै आँखा अगाडि नै।
त्यो हेलिकप्टर पुछार मात्र देखेको थियो अलिकति, त्यति छिटो आउँदाखेरि पनि।
हेलिकप्टरमा सवार यात्रुहरूको जुत्ता, माइक्रोफोनदेखि सबै सामानहरू छरपष्ट छरिएका छन्।
आउँदाखेरि त मारामार जलिरहेको रहेछ, हेर्नु जलिरहेको रहेछ, कोही हटियाहरू त्यो बुट्टातिर, कोही कतातिर लत्ताभङ्ग भएको रहेछ।
यसमा सवार यात्रीहरूका मोबाइल हुन्। दर्शकबिन, यति बेला हामी यो नुवाकोटको सूर्यचौरमा आएका छौँ, जहाँ आज एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको थियो। यो त्यही क्षेत्र हो जहाँ हेलिकप्टर यो दुर्घटनास्थलको अवस्था हेरेर थाहा पाउन सकिन्छ कि त्यो एयर डाइनेस्टीको हेलिकप्टर यो क्षेत्रबाट, यो दिशाबाट आएको थियो र पहिला यहाँ ठोकिएको थियो, जहाँ चाहिँ यति बेला धसिएको, यहाँ पूर्ण रूपमा यो भागहरू धसिएको देख्न सकिन्छ। माटो माटो छ, हाम्रो यो वरिपरिका सबै रुखहरू काटिएका छन्। यहाँबाट यो हेलिकप्टर धस्रिँदै गएर योभन्दा करिब 300 मिटर अलिक पर गएर चाहिँ बजारिएको छ। त्यहाँ गएर पूर्ण रूपमा आगो लागि भएको छ। यो दृश्यहरू वरिपरि तपाईँले देख्न सक्नुहुन्छ। पूर्ण रूपमा हेलिकप्टरले यहाँका रुखहरू यहाँका पङ्खाले काट्दै काट्दै गएर चाहिँ त्यहाँ गएर चाहिँ दुर्घटनामा परेको, आगो लागेको देख्न सकिन्छ। दुर्घटना पर्दा यहाँ हेलिकप्टरमा सवार यात्रुहरूको जुत्ताहरू, हेलिकप्टरका विभिन्न पार्ट पूर्जाहरू भुइँमा यही ठोकिएकै ठाउँमा देख्न सकिन्छ। यहाँबाट हेलिकप्टर दुर्घटना भएर जाकिएर गएर चाहिँ 300 मिटर, करिब 300 मिटर पर गएर चाहिँ बज्रिएको छ, पूर्ण रूपमा ध्वस्त भएको छ। दिदी, हजुरको शुभ नाम?
मेरो रिमा तामाङ।
तपाईँले यो हेलिकप्टर दुर्घटना भएको कसरी थाहा पाउनुभयो?
म त्यहीँ थियो गोठालो, अनि यहाँबाट यसो आएर त्यहाँ खस्यो, अनि आफ्नै आँखा अगाडि नै।
ओहो, हेलिकप्टर यहाँ घुम्यो अथवा के गर्यो?
घुमेको देखेन, तर आउन चाहिँ आवाज आएको सुनेको, यसो आएको। अब म गोठालो अब एक कोरो बसिरहेको थियो, अनि त्यहाँ आएर त्यो यसो सरर गरेको कि आवाज आयो कि रुखतिर उ गरेको सराउन छोएको, अनि पछि त्यहाँ उसमा खौलमा डङ्ग गाडेपछि त त्यो पड्केको आवाज आयो। अनि लाउन हेलिकप्टर दुर्घटना भयो छामा छामा भनेर एउटा बाबु थियो, बाबुले कराउँदै म अनि भाइ दौडेको, अनि डर।
तपाईँ यहाँ के चराउन आउनु भएको थियो?
बाख्रा गोठालो।
तपाईँहरूका बाख्राहरूलाई त केही असर?
अँ भएन, बाख्रालाई नि भएन, हामीलाई नि धन्न, हामीलाई नि अलि भगवान्ले उ गर्यो जोगा।
बाख्रालाई चाहिँ के भएन,
यहीँ अलि नै छेउमै थियो। हजुर नजिकै।
एकछिन आउनु। जस्तो कि यहाँ तपाईँहरू
सुनेन, केही सुनेन। अँ
सुन्नुहोस् न, अरू बेला हेलिकप्टर जसरी कराउँछ नि त्योभन्दा फरक आवाज थियो कि सेम त्यस्तै थियो?
तर अर्कै आवाज थियो, साउन्ड अर्कै थियो। त्यो अरू आउँदाखेरि त ऊ आउँछ आवाज अर्कै आउँछ, त्यो बेला त अलिक त्यो सरर जस्तो सैया त्यो रेडियोको सैया आउँछ नि जस्तो जस्तै थियो क्या, अलि आवाज छुट्टै थियो।
भन्थ्यो।
अनि तपाईँले यहाँनिर त दुर्घटना भएको थाहा पाउनुभयो, यहाँनिर हेलिकप्टर खस्यो भनेर थाहा पाउनुभयो, त्यसपछि सबैभन्दा पहिला के गर्नुभयो? कसैलाई बोलाउनु भयो के?
ऊ छामालाई फोन गर्न लाउनु भयो, अनि लाउन त्यो टोलहरूलाई पुलिसलाई फोन गर्न लाउनु, टोल छिमेकीहरूलाई बोलाउनु लाउन बोलाउनु दुर्घटना भयो भनेर भन्नु। अनि पछि फेरि अर्को यहीँ सुइरेको मेरै मित आउनु भएको थियो, अनि मितले फेरि यता मितको दाइलाई फोन गर्नु लाउनु भएर गुर्जेमा फेरि पुलिसलाई फोन गरेर आर्मीहरूलाई फोन गरेर अनि आएको।
यहाँ ठुलो आवाज, ठुलो आगो निस्क्यो होला, लप्का निस्क्यो होला नि,
हजुर निस्केको, कत्रो मुस्लो निस्केको, आगोको मुस्लो वडोमा, अनि धुवा र आगो एकैचोटि निस्केको।
के निस्क्यो त भन्दैन,
हजुरहरूले साउन्ड पनि ठुलो सुन्नुभएको थियो?
अँ ठुलो नै थियो।
डर लागेन?
डर लागेर म त भागेको, दौडेको।
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ यो ठाउँमा ठुलो आवाज आयो, आगो आवाजसँगै आगोको मुस्लो निस्कियो, उहाँ गोठालो आउनु भएको थियो, त्यसपछि उहाँले स्थानीयहरूलाई खबर गर्नुभयो, तर यो अवस्था यति डरलाग्दो थियो कि उहाँ त्यो दुर्घटनास्थलसम्म जानै सक्नु भएन, उहाँ भाग्नुभयो, त्यस्तो अवस्था थियो।
सोध्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
ओके।
बाहिर गइदिनु है एकछिन। हुन्छ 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 सर।
दर्शकबिन, यति बेला हामी हेलिकप्टर दुर्घटना स्थल यो नुवाकोटको सूर्यचौरमा आएका छौँ, जहाँ दुर्घटना भएको करिब 2 घन्टासम्म पनि सुरक्षाकर्मीहरूले आगो निभाउन सकिरहनु भएको छैन। यहाँ ठुलो मात्रामा एपिएफ, नेपाल प्रहरीदेखि विभिन्न सञ्चारकर्मीहरू उपस्थित भएका छन्, स्थानीय जनप्रतिनिधिदेखि लिएर स्थानीय नागरिकहरू यहाँ उपस्थित भइरहेको छ। आज बुधबार दिउँसो यस क्षेत्रमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको थियो, जहाँ चाहिँ 4जना चाइनिज चिनिया नागरिकसहित एकजना नेपाली नागरिक अथवा क्याप्टेनको मृत्यु भएको छ। पुरै अलिक जलिसकेको अवस्था छ सर, के छ?
जली। सबै।
दर्शकवृन्द, यति बेला हामीले यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्ने तयारी गरिरहेका छौँ। यहाँ हाम्रो छेउमा एउटा स्थानीय हुनुहुन्छ, उहाँसँग यो दुर्घटना हुँदाको तपाईँ कहाँ हुनुहुन्थ्यो, के देख्नुभयो, के बुझ्नुभएको छ भनेर चाहिँ हामी संक्षिप्त कुराकानी गर्नेछौँ। बुवा नमस्कार।
नमस्कार,
हजुर यहाँको स्थानीय, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सन्तबहादुर।
तपाईँ यहाँको स्थानीय,
स्थानीय अब म हेलिकप्टर म घरमै थियो होइन हजुर, घरमै थियो। अनिखेरि घरमा आउँदाखेरि चाहिँ हेलिकप्टर घुम्यो होइन, घुम्यो। अनिखेरि घुम्दाखेरि चाहिँ नि कुहिरो आइरहेको थियो, कुहिरो आइरहेको थियो। अनि त्यहाँबाट चाहिँ नि बुढीले फोन गर्यो, ल यहाँ चाहिँ नि यो जङ्गलको छेउमा चाहिँ नि वो हेलिकप्टर दुर्घटना भयो भनेर चाहिँ नि म माथि आएर चाहिँ नि माथि डाँडाबाट दौडेर आयो। आउँदाखेरि त मारामार जलिरहेको रहेछ, हेर्नु जलिरहेको रहेछ। कोही हटियाहरू त्यो बुट्टातिर, कोही कतातिर लत्ताभङ्ग भएको रहेछ।
तपाईँको घर कहाँनिर हो? यहाँ आइपुग्दा कति टाइम लाग्यो? यहाँ आउँदाको अवस्था के थियो?
यहाँबाट आउँदा त्यही 10 मिनट जति लाग्यो सर, 10 मिनट त लाग्यो। माथिबाट घुमेर आयो, यहाँ आइपुग्दाखेरि
आउँदाखेरि के थियो यहाँको अवस्था, यो कस्तो थियो, कहाँबाट के के देखियो यहाँनिर भन्नुहोस् न।
केही देखिनँ सर, केही देखिनँ, हुस्सो लागिरहेको थियो।
खास यहीँनिर चाहिँ दुर्घटना भयो भनेर चाहिँ कसरी पहिलाउनु भयो? यत्रो ठुलो जङ्गल, हुस्सु लागेको छ, घना जङ्गल।
अब यो नानीहरूले देखिया।
दर्शक यति बेला हामी यो हेलिकप्टर दुर्घटना भएको दुर्घटनास्थलमा आएका छौँ। आज बुधबार दिउँसो करिब 1:45 बजे भक्तपुरको नदिन चोकबाट रसुवाको स्याफ्रुबेसीका लागि उडान भरेको एयर डाइनेस्टीको 99AJD call sign भएको हेलिकप्टर यस क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा परेर 4जना चिनिया नागरिकसहित एकजना नेपाली नागरिकको पनि मृत्यु भएको छ। यो दृश्यमा तपाईँले देखिरहनु भएको छ हेलिकप्टरमा सवार यात्रुहरूको जुत्ता, माइक्रोफोनदेखि सबै सामानहरू छरपष्ट छरिएका छन्।
ल सरहरू जानु जानु हजुर।
यहाँ हेलिकप्टर दुर्घटना भएको छ। यति बेलासम्म यहाँ कुहिरो हटेको छैन, बादल हटेको छैन। यो अवस्थामा हामी यहाँका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ घटनास्थलमा आइपुग्दा यहाँको अवस्था कस्तो थियो भनेर हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्दैछौँ। दाइ, हजुरको शुभ नाम?
मेरो नाम शुभनाम हरिलाल पन्थ।
तपाईँले यो दुर्घटना भएको कति समयपछि थाहा पाउनुभयो?
ल अब हामी थाहा पाउनु त हामीले दुईचोटि हेलिकप्टर त्यहाँ आवाज आएको सुन्यो। हामी यहाँ सूर्यचौर रिसोर्ट छ, त्यहाँ काम गर्छु म, किचनमा काम गरिरहेको थिएँ। अनि दुईचोटि हेलिकप्टर आवाज आएको त्यो सुनेँ। अनि हेलिकप्टर बस्न लाग्यो भनेर बाहिर निक्लेँ म। निक्ल्दाखेरि एकजना दुईजना तलबाट भाइहरू आइरहनु भएको छ, त्यहाँ यस्तो त भयो ल जाम भनेर भने। अनि म चाहिँ गेटमा आउनु ढिलो हुन्छ र माथि छतमा चढेर छतबाट हाम फालेर म दौडेर आएँ। त्यसको लगभग 10 मिनटभित्रै लगभग हामी आइपुगेका थियौँ यहाँ। हामी 10 मिनटभित्रै आइपुगेका थियौँ। तर माथिबाट घुमेर आउँदा आउँदा त्यहाँ पुग्दाखेरि काँडै काँडा थियो, काँडा मुनि छिरेर अब लास चाहिँ चाँडो लास देखेँ। त्यो चाँडो लास जलिरहेको थियो। त्यसमा चाहिँ अब हामीले चाहिँ अब केही लास बच्छ कि भनेर चाहिँ माटो उठाउँदै माटोले चाहिँ पुर्दै माटो खनाउँदै गरेको, तर केही सिप लागेन। त्यहाँ मान्छे चाहिँ कोही पनि जिउँदो थिएन, सबै जलिरहेको थियो। हामी आइपुग्दा चाहिँ हामी त्यहाँबाट 10 मिनट लागेन, यहाँ 10 मिनटमा आइपुग्यो दौडिँदा दौडिँदा।
ओहो, आगो कस्तो लागेको थियो? ठुलो थियो कि?
आगो त ठुलो, एकदम एकदम ठुलो मुठो भर बलेको थियो, लासहरू सबै जलिरहेको थियो। त्यो हेलिकप्टर पुछार मात्रै देखेको थियो अलिकति, त्यति छिटो आउँदाखेरि पनि सबै जलेर नष्ट भइसकेको थियो। लास चाहिँ जलिरहेको थियो सबै। त्यो त केही पनि अवस्था केही पनि थिएन, त्यहाँ बचाउन सक्नेहरू केही पनि थिएन। हामीले कोसिस त गरेको हामीले।
तपाईँहरू आएको कति समयपछि सुरक्षाकर्मी आउनुभयो अथवा तपाईँहरूले के गर्नुभयो, कसैलाई गुहार्नु भयो कि के भयो?
अब मैले होइन, अर्को एउटा भाइले पुलिसलाई फोन गर्नुभयो। अनि हामी यहाँ आएपछि लगभग लगभग 20-25 मिनट जति पछि अनि पुलिसहरू आउनुभयो। अनि अरू आएपछि उहाँहरूले उता जानुभयो, हामी यता आयौँ। त्यहाँको पहिला हेर्दाको दृश्य त एकदमै डर लाग्दछ। त्यहाँ कोही वरिपरि जान सक्ने, यो तातोले गर्मी भयो, गर्मीले तातोले वरिपरि जान सकेन। काँडा मुनिबाट छिरेर मुनि पसेर माटोले उठाउँदै हान्दै गरेको लासमा तपाईँ लास निम्छ कि भनेर त्यो चाहिँ गर्न सकियो। अरू बाँकी केही पनि थिएन स्थिति गर्न सक्ने।
त्यो अहिले पनि यहाँ माथिबाट चाहिँ जाकिएर गएर दुर्घटना भएको भनिन्छ। अहिले पनि रुखमा उहाँहरूका ती वस्त्रहरू हुन्छन्।
रुखमा मासुको चौटै पनि छ त्यहाँ, तर त्यो चाहिँ त्यो स्पर्श देख्ने चाहिँ म होइन, म चाहिँ अब 10 मिनट पछि आएको। यहीँ गोठाला आउने दिदीहरू चाहिँ त्यो देख्नुभयो, हामीले चाहिँ पछि देख्यौँ। हामी आउँदा आएको मुठलो यस्तो थियो कि त्यहाँ वरिपरि जान सक्ने स्थिति नै थिएन, तैपनि मुनि छिरेर गएर माटो हाल्ने प्रयास गऱ्यौँ हामीले।
हस्, धन्यवाद है। दर्शकवृन्द, यति बेला हामी यो दुर्घटना स्थलमा छौँ। यो डाइनेस्टीको जहाज दुर्घटना भएपछि यहाँ स्थानीयहरू आउनुभएको थियो। सबैभन्दा पहिला यहाँ गोठाला आउनुभएका महिलाहरू आउनुभएको थियो। त्यसपछि उहाँहरूले स्थानीयसँग गुहार गर्नुभएको थियो। त्यसपछि स्थानीयहरू आएर आगो नियन्त्रणको प्रयास गरे पनि यो एकदमै डरलाग्दो ठुलो आवाज निस्किएर चाहिँ आगो दन्दनी बलेको कारणले उहाँले नियन्त्रण गर्न सक्नु भएन। दर्शकवृन्द, यो एकदम घना जङ्गल छ, यहाँ वरिपरि काहीँ बस्ती छैन। यहाँबाट बस्ती करिब 2-3 किलोमिटर टाढा जानुपर्छ। यो एकान्त जङ्गलमा यहाँ कुहिरो लागेको छ, हुस्सु लागेको छ। यही स्थानमा चाहिँ आज हेलिकप्टर दुर्घटनामा परेको छ। यहाँ चाहिँ विभिन्न निकायका सुरक्षाकर्मीहरू विभिन्न यस क्षेत्रमा यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको उपस्थिति भइसकेको छ। मृतकको शव सङ्कलन भइसकेको छ, मुचुल्का गर्ने तयारी भइरहेको छ। शवलाई चाहिँ पोस्टमार्टमको लागि पठाउने पनि तयारी भइरहेको छ। दृश्यमा जुन देखिरहनु भएको छ यो एयर डाइनेस्टीको आज दुर्घटना भएको यो हेलिकप्टरको एउटा सानो पूर्जा हो। हेलिकप्टर दुर्घटनामा पर्दाखेरि हेलिकप्टरका विभिन्न पार्ट पूर्जाहरू टुक्रिएर फुटेर छरिपष्ट भएका छन्, छरिएका छन्। टाढा टाढासम्म पनि यो हेलिकप्टरका टुक्रा टुक्रीहरू हामीले देख्न सक्नुहुन्छ। धेरै टाढा टाढासम्म यो हेलिकप्टरका टुक्रा टुक्रीहरू हामीले देख्न सक्छौँ।
बोल्दै थियो हामी आउँदाखेरि चाहिँ।
आवाज सुनेको थियो हामीले, अनि आवाज सुनेर हामी आएको, अनि आउँदा त यहाँ जलिसकेको रहेछ सबै,
आवाज न एउटा दुइटा यता उछिटेको छ कि भनेर हामी त्यहीँ गएको, सबै बलिरहेको जलिसकेको थियो।
सबै जलेको देख्यो मान्छेहरू।
यहाँ यो दुर्घटना हुँदाखेरि यो अवस्था कस्तो थियो? यहाँ कुहिरो लागेको थियो, पानी परेको थियो?
अवस्था धेरै
कुहिरो लागेको
योभन्दा धेरै अँध्यारो थियो।
धेरै उ नै खराब नै थियो,
थियो, अँधेरो थियो।
ऊ माथि बस्न लाग्थ्यो रे, पछि त्यो नबसेर अलिकति भन्दा भुइँमा अलिकति छुन बाँकी थियो रे, पछि खै सिधै यता आएको रे, त्यहाँबाट खै कहाँ उहाँ अलिकति ऊ भएछ।
धेरै खराब नै थियो अवस्था।
पछि पुरै दुईजना चाहिँ माथि छ, अनि दुईजना अलिक धेरै त मुनि थियो, पुरा बलिरहेको थियो सबै ज्यान सबै। अनि एउटाको खुट्टा बाँकी थियो, एउटाको ज्यान सबै पोलिसकेको थियो, अलिअलि बाँकी थियो। हामी चाहिँ त्यो आगो निभ्न सक्छ कि भनेर अब माटो साटो खनेर नि हालिदियो।
हामी चाहिँ अगाडि नै आइपुग्यो हो, कोही आइपुगेको थिएन। हामी त्यही 6-7 जना थियो मान्छेहरू,
त्यति त हामीले त केही देखेन,
सबै जलिसकेको थियो। हामीले के गर्न सक्नु होइन,
कोही नि आउनु भएको थिएन। हामी आउँदा त आर्मीहरू पुलिसहरू कोही आएको थिएन है।
सबैजना
हामीले फोन गर्नुभयो, पछि उता दाईहरूले फोन गर्नुभयो, उता दाईले चाहिँ त्यो बल्दा बल्दै खिच्नु भएको थियो फोटो उता दाईले। हामीले त त्यति अब हामी त अनि के हो यत्रो यत्रो त्यो के हो कस्तो ऊ जस्तो रहेछ, त्यो फेरि पड्केर के भयो भने हामी यहाँ आयो।
केही गर्न सकेन हामीले। त्यही हो, आयो हेऱ्यो।
पछि यहाँ आउने साथै के हो ब्लन्ट भनेर पड्क्यो है, के हो पड्क्या हो, टाउको एउटा मान्छेको त टाउकै छैन झन्,
तपाईँहरूले त्यो लास नै देख्नुभयो है?
लासै देख्यो। हामी त त्यहीँ गएर हेरेको, पुरा बलिरहेको थियो, त्यहीँ भए नि जम सबैले हेरौँ रे, अनि त्यहीँ गएर पुरा दन्दनै बलिरहेको थियो।
तपाईँहरू आएको कति समयपछि यहाँ पुलिस प्रशासनहरू आइपुग्नु भयो?
हामी आएपछि त एक घन्टै होला है, एक घन्टा आधी घन्टा त्यति हो।
आधी घन्टा पछि हो,
हामीले त अझ थर्काइदिनु दियो त्यो दाईहरू ढिलो आएको भनेर हामीले नि गाली गरिदियो।
ढिलै आउनुभएको हो।
अरू बेलामा चाहिँ केही भयो भने चाहिँ चाँडै आउने, यस्तो बेलामा चाहिँ नआउने भनेर हामीले गाली नि गरिदियो।
उहाँहरूले सुन्नुभयो होला नि, त्यही त छ नि है त्यहीँनिर। अब आवाज त ठुलै आएको थियो, ठुलै आवाज आएपछि अब उहाँहरूले सुन्नुपर्ने, अब उहाँहरू ढिलो आउनुभयो, आधी घन्टापछि आउनुभयो।
ड्याङ्ग भनेको थियो नि है।
अब हामीले सहयोग गर्न केही सकेन, सक्छौँ भने त सहयोग गरौँ भनेर आएको हो। अब सबै आगो बलिसक्यो, हामी छिर्न सकेन।
योभन्दा पहिला पनि यस क्षेत्रमा कहिले दुर्घटना भएको थियो?
आजसम्म त थाहा छैन हामीलाई, यत्रो उमेर भयो थाहा छैन, आज मात्रै हो यस्तो।
छैन।
यो नजिकै पहिला पनि हेलिकप्टरहरू बस्ने गर्थे भन्ने कुरा छ।
बस्छ ऊ माथि 4-5 वटासम्मै बस्छ, बस्छ बस्छ, तर यस्तो चाहिँ भएको थिएन। तर आजको समय नि अलि नराम्रो खराबै थियो है, अँध्यारो थियो, पानी पर्ला पर्ला जस्तो नि थियो। अनि हेलिकप्टर आएको चाहिँ हामीले आवाज सुन्यौँ, तर अब हामी त घरमै थियो। पछि अनि यहाँतिर गोठालोहरूले फोन गर्नुभयो, हेलिकप्टर दुर्घटना भयो भन्नुभयो। अनि पछि हामी दौडेर आउँदाखेरि त पुरै जलिरहेको थियो, मान्छेहरू चाहिँ सबै जली, कोहीको टाउकै थिएन, कोहीको खुट्टा मात्रै बाँकी थियो, जलिसकेको थियो। अनि पछि आधा घन्टापछि अनि पुलिसहरू आउनुभयो, पछि हामी उतै गएन, यतै बस्यौँ।
दर्शकवृन्द, तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, यति बेला कुहिरो ढकमक्क लागेको छ। यो कुहिरो लागेको क्षेत्रमै यहीँ तपाईँले देख्न सक्नुहुन्छ, यो जहाँ जुन दृश्य तपाईँले देखिसक्नु भएको छ, यहाँ एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मीले भएर यस क्षेत्रको मुचुल्का गर्ने तयारीमा हुनुहुन्छ। यहाँ उपस्थित सबै सर्वसाधारण नागरिक र सञ्चारकर्मीलाई यहाँबाट निकालेर यहाँ मुचुल्का गर्ने तयारी भइरहेको छ। यति बेला यो दुर्घटना स्थल हो। यहाँ बाक्लो कुहिरो लागेको छ। यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटिनु भएको छ। यो घना जङ्गल बाक्लो कुहिरो लागेका कारणले यहाँ दुर्घटनामा परेको छ हेलिकप्टर। दुर्घटनाको ठोस कारण के हो भन्ने अहिले नै यकिन भएको छैन, तर यहाँ सुरक्षाकर्मीहरूले यो घटनास्थलको मुचुल्का गर्ने तयारी गरिरहनु भएको छ। यति बेला तपाईँलाई हामी यो दुर्घटना स्थलबाट यहाँको अवस्था देखाइरहेका छौँ।
यति बेला यो दुर्घटनास्थलमा सुरक्षाकर्मीहरूले यहाँ सवार यात्रुको अथवा हेलिकप्टरहरूका कुनै भग्नावशेष अथवा भागहरू भेटिन्छन् कि अथवा केही छन् कि त्यस्ता कागजातहरू उहाँको विवरण खोल्ने भनेर तिर खोजिरहेको अवस्था छ। हामीले देखिरहेका छौँ। यो दृश्य छ, जुन दृश्य छ, यही दृश्यबाट यो दृश्य जुन देखिरहनु भएको छ, यो गहिरो गएको दृश्य, यहाँबाट चाहिँ यो उँभोबाट माथिबाट चाहिँ यो हेलिकप्टर यो यहाँबाट आएर धस्टिएर यो तल गएको एकदमै सजिलै अनुमान गर्न सकिन्छ। यहाँ दृश्यमा पनि छर्लङ्गै देखिन्छ। यो माथिबाट चाहिँ हेलिकप्टर यो तल खोजमा गएर चाहिँ दुर्घटनामा परेको छ। दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दिउँसो यो जहाज दिउँसो यो हेलिकप्टर दिउँसो 2:14 नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौर क्षेत्रमा दुर्घटनामा परेको हो। आज भएको हेलिकप्टर दुर्घटनामा पाइलट अरुण मल्लसहित 4 जना चिनिया नागरिक सवार रहेको एयर डाइनेस्टीले जनाएको छ। उहाँहरू सबैको मृत्यु भएको छ। बुधबार यो नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका क्याप्टेन अरुण मल्ल यसअघि पनि दुर्घटनामा परेको भन्ने जानकारीमा आएको छ। यसभन्दा अगाडि 2070 सालमा सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा दुर्घटनामा परेका थिए, जहाँ उनी सामान्य घाइते मात्र भएका थिए भने। त्यस्तै आज यो नुवाकोटमा भएको यो दुर्घटनामा परेको जुन हेलिकप्टर छ, यो हेलिकप्टर यसअघि पनि दुर्घटनामा परिसकेको हेलिकप्टर हो। यो हेलिकप्टर 2079 साल चैत 25 गते ह्याम्स अस्पतालमा अवतरणका क्रममा दुर्घटना भएको थियो। सो समयमा दुर्घटनामा भएको उक्त हेलिकप्टरको त्यतिखेर चाहिँ पुच्छरको भाग मात्रै ठोकिएको थियो। हेलिकप्टरमा कोही पनि घाइते नभए पनि हेलिकप्टरको टेल रोटर भने भाँचिएको थियो। तर अहिले यो हेलिकप्टर भने दुर्घटनामा ध्वस्त भएको छ। यसमा सवार 5 जना यात्रुसहित यो सबै पूर्ण रूपमा हेलिकप्टर छेदविच्छेद भएको छ, जलेको छ। दर्शकवृन्द, यो चाहिँ आज हेलिकप्टर दुर्घटना हुँदा यसमा सवार यात्रीहरूका मोबाइल हुन्, जुन चाहिँ पूर्ण रूपमा फुटेर ध्वस्त भएका छन्, टुक्रा टुक्रा भएका छन्। यो यसरी देख्न सकिन्छ, हेर्नु त आगो बलेको छ, धुवाँ निस्केर यस्तो भएको छ। फोनहरूको यस्तो यस्तो अवस्था भएको छ। अरूको त निस्के भेटेको छैन, दुईवटा मात्रै भेटेको छ सर।
कागजपत्र चाहिँ भेटेको छ, अरू उतातिर हुनुहुन्छ
यति बेला यहाँ मुचुल्काको तयारी भइरहेको छ।
एउटा रातो पासपोर्ट पनि भेटेको छ, त्यो
ए पासपोर्ट दुईवटा त्यो जलेको छैन सर? ए
बाहिरको थोरै जलेको।
हजुर, मेरो नाम राधिका तामाङ, मेरो घर चाहिँ यहीँ हो, 3 नम्बर वडा। म निर्वाचित भएको क्षेत्र पनि यही निर्वाचन क्षेत्र हो। यो घटना चाहिँ मलाई यहीँ मेरो गाउँ पनि यहीँ भएको कारणले गर्दा मलाई यहीँको स्थानीयहरूले सूर्यचौर वरिपरि चाहिँ ठुलो आवाज आयो होइन, त्यहाँ चाहिँ दुर्घटना भएको जस्तो छ, हेली जस्तो छ भन्ने खालले कुरा उहाँहरूले कुरा गर्नु भइसके पछाडि म त्यतिखेर उसमा थिएँ, स्वयम्भूमा थिएँ। मैले अनि वडा अध्यक्षज्यूलाई फोन गरेँ। पहिलोपटक फोन गरेको उहाँको फोन रिसिभ भएन। दोस्रो पटक फोन गर्दाखेरि हो घटना घटेको छ, म जाँदैछु भनेर उहाँ हाँस्याङ फस्याङ गर्दै गइरहनु भएको थियो। त्यसपछि त्यो थाहा पाउने बित्तिकै म पनि यता लागेँ।
यो क्षेत्रमा दुर्घटना भइसकेपछि तपाईँलाई त्यहाँबाट आउनु टाइम लाग्यो। यो क्षेत्रमा अवस्था कस्तो देख्नुभयो? यहाँनिरको अब घटना विवरण सर बताइदिनु, यहाँ आएर थाहा पाउनु चाहिँ के भयो?
अब यहाँ हेर्दाखेरि अब घटना प्राविधिक हिसाबले त मैले भन्न सक्ने कुरा रहेन, किनकि म प्राविधिक पनि होइन, योसँग मेरो सम्बन्धित ज्ञान पनि छैन। यहाँ सरसर्ती हेर्दा चाहिँ मैले सुनेको अनुसार चाहिँ मैले अरू पछि मैले न्युज पनि हेर्दै पढ्दै आएँ, आउँदा चाहिँ काठमाडौँबाट स्याब्रुबेसीको लागि उडेको भन्ने कुरा मैले त्यो थाहा पाएको छु। त्यो स्याब्रुबेसी उडेको चाहिँ हेली यहाँ कसरी आइपुग्यो त्यो मलाई त्यो थाहा छैन। तर यहाँको घटना हेर्दा एकदम दर्दनाक अवस्था छ। अब शरीरहरू पहिचान गर्ने स्थिति छैन, पहिचान गर्न सक्ने स्थिति छैन। यस्तो हृदय विदारक चाहिँ अवस्थामा हामी यहाँ छौँ अहिले, यो हेर्नु परेको छ। यो अत्यन्तै दुःखद छ। यो यस्तो घटनाहरू चाहिँ सकेसम्म नहोस्। अस्ति भर्खर पनि हामीले हाम्रो एयरपोर्टमा त्यो खालको घटना हामीले देख्यौँ र अहिले त्यसको केही समय पछाडि नै आफ्नै गाउँपालिकामा आफ्नै क्षेत्रमा काठमाडौँबाट अत्यन्तै नजिक ठाउँमा चाहिँ यो घटना घट्दाखेरि चाहिँ अत्यन्तै दुःख लागेको छ। यसलाई अब के भन्ने, अब उहाँहरूको आफन्तहरूलाई म भनौँ न यतिखेर धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न पनि चाहन्छु। यो सरकारलाई उद्धारको निम्ति चाहिँ जति सकिन्छ स्थानीय सरकार, प्रदेश र सकेका चाहिँ सबै खालको चाहिँ नागरिक समाजदेखि लिएर शुभचिन्तकहरूदेखि लिएर सुरक्षा निकायहरू चाहिँ सकेका त्यो भनौँ न बाटो बर्खाको बेलामा अप्ठ्यारो ठाउँ भए पनि उद्धारको निम्ति चाहिँ सबैजना आइदिनु भयो, उहाँहरू आउनुभएको छ। सबैलाई म चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
हस् हस्, thank you ma'am.
धन्यवाद।
यतिखेरसम्म यहाँ यो तपाईँले दृश्यमा जुन देखिरहनु भएको छ, यो चाहिँ एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको क्षेत्र हो, जहाँ हेलिकप्टर यही ठाउँमा यही खोजमा आएर चाहिँ दुर्घटनामा परेको थियो।
यो चाहिँ हजुरको कहिले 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 चाहिँ लागिरहने हो कुहिरो, कहिले एकैछिनमा छ्याङ्ग हुन्छ। त्यति साह्रो अवस्थामा त्यस्तो खतरा अवस्थामा थिएन। यो चाहिँ धेरै अगाडिदेखि धेरै राम्रो थियो। यहाँ योभन्दा अलि यतापट्टि चाहिँ हेली प्याड चाहिँ बसिरहन्थ्यो, पहिला पहिला पनि बसिरहन्थ्यो। त्यस्तो दुर्घटना अहिलेसम्म चाहिँ भएको थिएन। करिब करिब अब म पनि 60 वर्षको उमेर जति भयो लगभग चाहिँ यस्तो चाहिँ हाम्रो यो यसमा भएको थिएन। यो के कारणबाट भयो यसको लागि चाहिँ अब मैले पनि के थाहा हुन्थ्यो र। अब यहाँको स्थानीयलाई सोद्धाखेरि चाहिँ स्थानीयले के भन्यो भने हामीतिर नै ढल्केला जस्तो भएको थियो, तर यतापट्टि पुगेर चाहिँ ढल्यो भन्ने चाहिँ सुन्यो मैले। अरू
यो दुर्घटना हुँदा यहाँको मौसम चाहिँ त्यस्तो खराब चाहिँ थिएन, कस्तो थियो मौसम चाहिँ?
यहाँ चाहिँ कुनै बेला अप्ठ्यारो पनि हुन्छ, कुनै बेला एकैछिनमा चाहिँ यो मौसम चाहिँ चेन्ज भइरहन्छ, बदलिरहन्छ। तर त्यो यसमा चाहिँ त्यस्तो खराब चाहिँ हुँदैन। यसमा यहाँको चाहिँ एकैछिनमा 5 देखि 10 मिनटमा अब एकैछिन छिनमै चेन्ज भइरहन्छ मौसम चाहिँ। अहिलेसम्म चाहिँ यो ठाउँ त्यति खतरा पनि छैन, यो ठाउँ धेरै राम्रै ठाउँ थियो।
तपाईँले यहाँ।
ठ्याक्कै यो रुखमा यसमा छुयो रे, यहाँबाट चाहिँ छुँदाखेरि चाहिँ छुने बित्तिकै धुवाँ आयो भन्ने एक दुईजनाले चाहिँ यहाँ यताको स्थानीयहरूले चाहिँ भन्नुभयो। अब त्यो स्थानीयहरू भित्र आत्तिएर उतापट्टि कता लाग्नुभयो, गोठालोहरू चाहिँ आइपुगेर अनि त्यहाँबाट चाहिँ पछि चाहिँ हामी लगभग हामी आउँदाखेरि चाहिँ 15-20 जना जति हामी आइपुगिसकेको थियो। अब त्यहाँबाट हजुरहरू पनि पत्रकारज्यूहरू पनि आइपुग्नुभयो। मलाई धेरैले फोन आयो, आएको आइछ, अहिलेसम्म एक एक सेकेन्डमा फोन आएको आए गर्दाखेरि मैले कुनै च्यानलहरूमा मैले चाहिँ अब के अरे सन्देशहरू पठाउन नपाएकोमा यसको लागि म चाहिँ अलिकति।